डाक्टर विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
लगभग 1.5 महिनाको रस्साकसीमा देशले नयाँ गभर्नर पायो होइन, कसरी हेर्नु भएको छ?
राजनीति हो। केपी ओलीले मुसाले बिरालो खेला जस्तै शेरबहादुर देउवालाई खेलाउन खोजेका थिए, तर शेरबहादुर देउवाले हिजो आफू पनि भेट्न गएनन्, जसलाई राख्नुहुन्छ राख्नुहोस् भनेर ओठे जवाबतिर फकाइदिए। उनी भेट्न आउँदा पनि आउनु खोज्दा म बिरामी छु, भेट्दिनँ कसलाई भनिदिए। त्यस पछाडि चाहिँ बल्ल मभन्दा पनि कडा रहेछन् शेरबहादुर देउवा भन्ने थाहा पाएँ। भने मैले शेरबहादुर देउवा दिमाग सन्कियो, केपी बा थन्कियो भनेको थिएँ क्या मैले। अब अहिले के देखेँ,
ए शेरबहादुर देउवा के अरे, फेरि एकछिन भन्नु त,
शेरबहादुर देउवाको दिमाग सन्कियो, केपी ओली थन्कियो भनेको थिएँ। तर अहिले के देख्यो भने शेरबहादुर देउवाको दिमाग सन्कियो भने थाहा पाइसकेपछि त्यसको इलाज हतपत गरेर एकै दिनमा हेर्नुहोस् त, 24 घन्टा पनि लागेन हौ, 12 घन्टाभित्रमा टाकटुक जय नेपाल हो।
नयाँ गभर्नर पायो देशले।
भनेपछि यो 1.5 महिनासम्म यति फल यति बेइज्जत किन कमाएको, त्यहाँ प्रश्न आयो क्या। केपी बा
बेइज्जत यहाँनिर केपी ओलीको भयो कि कङ्ग्रेसको भयो? यो त भागबन्डा हुँदो रहेछ भन्ने कुरा पनि जनताले बुझे।
होइन, तपाईँ
कङ्ग्रेसको भागमा पर्यो अरे यो गभर्नर भन्ने कुरा आयो, यो चाहिँ के भयो?
जनतालाई यसो न जनताले होइन, तपाईँलाई भागभन्डा कुरा थाहा थिएन पहिले? एम अधिकारी भन्ने मान्छे हुँदाखेरि के भयो आएको थाहा थिएन तपाईँहरू? अनि गुप्त सूचना हुन्छ, भागभन्डा हुन्छ भन्ने कुरा त घरको मान्छेको अंश त अंश बन्डा गर्छन् छुट्टिँदाखेरि, प्रत्येक घरमा सबैलाई थाहा छ भागभन्डा भनेको। भागभन्डा बिना कहाँ के हुन्छ संसारमा? अनि थाहा छ त्यो के होइन, भागभन्डा हुन्थ्यो, कसले बढी पाउने कसले घटी पाउने भनेर हामी वाच गर्थ्यौँ। तर तपाईँले पाउने भन्दा पनि के छ भनेदेखि यहाँ अहिले विश्व पौडेलजीको जुन नाम आयो, प्रोफेसर डाक्टर विश्व पौडेल, उहाँ आफ्नो इच्छाले मलाई चाहिन्छ भनेर माग्न जानुभएको होइन भन्ने कुराको प्रमाण उहाँ योभन्दा अगाडि त्यहाँ छानबिन समितिमै हुन्थ्यो सिफारिस गर्ने, तर उहाँलाई त्यहाँबाट राजीनामा दिन लगाएर तपाईँ नै अब उम्मेदवार भनेर नेपाली काङ्ग्रेसले अथवा अरूहरूले कसले भनेर उहाँ छोडेर आउनुभयो। अब यसले गर्दा के देखिन्छ, उहाँले मलाई चाहिन्छ भने सुरुदेखि नै म त कमिटीमा बस्दिनँ भन्थ्यो होला नि त, त्यही भएर उहाँ निष्पक्ष खालको मान्छे हो, लोभ लालचबाट मुक्त भएको व्यक्ति हो भन्ने कुरा त त्यहीबाट प्रमाणित भयो। दोस्रो, जब काङ्ग्रेसलाई आवश्यक पर्छ, जब देशलाई आवश्यक पर्छ, त्यतिखेर आफू त्यो भूमिकामा गइदिन तयार भएको दोस्रो प्रमाण हो। तेस्रो, उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर काम चलाउनु भएको व्यक्ति, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएकै हैसियतमा एकपटक एउटा कुनै कार्यक्रम थियो, एउटा विज्ञहरूलाई बोलाएको कार्यक्रम, त्यहाँ म पनि गएर 10 मिनट बोल्न गएको थिएँ, उहाँले पनि 10 मिनट बोल्नुभएको थियो। त्यतिखेर उहाँले बोलेको देख्दा पहिलोपटक देखेको उहाँलाई मैले त्यतिखेरै हो, फेरि 10 मिनट बोलेको थिएँ, शब्दको अर्थ थियो क्या। अनि यत्रो शब्दको जुन गीतमा हुन्छ नि, गीतको लयलाई कति मिलाएर कम्पोजिङ गरेर बोलेका हुन्छन् नि, त्यसरी नै भाषण पनि उहाँले त्यो कम्पोजिङ गरेको स्टाइलमा जुन 10 मिनट भयो नि, हुने बिरुवाको चिल्लो पात भनेपछि राम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुँदो रहेछ उहाँ त, यस्तो मानिस ठिक मान्छे नेपालमा पनि रहेछन् यस्ता मान्छे भनेको थिएँ, आज आएर गभर्नर हुनुभयो भनेपछि के लाग्यो मलाई भनेदेखि ओहो, त्यतिखेर मैले जे पोजिटिभ कल्पना गरेको थिएँ उहाँ त्यो पदमा पुग्नुभयो। अब उहाँले गर्नुपर्ने के देखिन्छ भनेदेखि उहाँलाई पहिले बधाई दिनु पऱ्यो हामीले सबैले भएर, र हौसला पनि दिनु पऱ्यो। र जुन ब्याङ्कहरूको जुन चाहिँ सामन्ती प्रवृत्ति छ क्या यहाँको, ब्याङ्कहरू नै मिटर ब्याज भनेर जुन दुर्गा प्रसाईले भन्छन् त्यो कुरामा सत्यता छ। हेर्नुहोस्, भुक्तभोगी धेरै मान्छेहरूले भनिरहेको कुराहरू छन्। 7%मा ब्याजमा दिन्छु भनेर लोभ देखाउँछन्, अनि बढाउँदा बढाउँदै बढाउँदै 14% ब्याज पुऱ्याइदिन्छ त्यसलाई। अनि फेरि त्यो फ्ल्याटमा पैसा लिने ब्याज लिँदाखेरि 24-25%सम्म ब्याज तिर्नुपर्छ उनीहरूले। त्यो फ्ल्याटमा ब्याज लिने, जब त्यो ब्याज त्यस्तो सिस्टम कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्दैन, तर प्राइभेट ब्याङ्कहरूले फ्ल्याटमा लिने ब्याज लिने सिस्टमले 24-25% त्यसरी पनि पुग्छ, दोबर ब्याज जति हो नि त्यसको दोबर दिन्छ क्या। त्यस पछाडि 8% 7%मा ब्याज लिएको कुरालाई बढाउँदै बढाउँदै गए पनि त्यो कारवाही गर्न सक्दैन राष्ट्र ब्याङ्कले। यसले गर्दाखेरि आम कर्जा लिने मानिसहरू, व्यापार बिजनेस अथवा के गर्ने मानिसहरू मार्कामा परेका छन्। यसलाई रोक्न राष्ट्र ब्याङ्कले सक्यो भने जनताले हाई हाई गर्नेछन्। पहिलो काम यही तपाईँले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
केपी ओलीले यो जुन बिचमा 1.5 महिना ल्याङ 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 गरे गभर्नर नियुक्तिमा, यसको खास कारण चाहिँ के हो? खास यो कङ्ग्रेसको भागमा चाहिँ नजाओस्, सकेसम्म मेरै मान्छे आओस् भन्ने हो कि यहाँ बिचमा केही चलखेल छ कि के छ?
होइन, त्यो यसमा केपी ओलीले दोष नदिनुहोस्, यसमा राष्ट्र ब्याङ्कको कर्मचारी आपसमा भाइ फुटे गवार लुटे भनेको क्या। यो चाहिँ उनीहरू आफै फुटे, एक अर्काको खुट्टा तान्न थाले, माछा माछा भ्यागुतो पायो नि त राष्ट्र ब्याङ्क कर्मचारीले। अब किन बाहिरबाट ल्याउनु पऱ्यो नि, सकभर राष्ट्र ब्याङ्कभित्रकै दिउँ भनेर काङ्ग्रेसले पनि भट्टजीको नाम त, गुणाकर भट्टजीको नाम त भनेकै हो, तर उनको राजीनामा स्वीकृत नगरिदिएर त्यो कामु गभर्नरले निलम जसै नाम मैले नाम पनि रट्न छोडिदिएँ, किनभनेदेखि तिनले गरेकोले भाग छुट्यो क्या, ठुलो भाग खोज्न खोजेको त्यो भागै सानो भाग पनि गयो, किन कम्तीमा राष्ट्र ब्याङ्कभित्रै हुन्थ्यो, मित्रता हुन्थ्यो, यताउता त्यो रहेन।
निलम ढुङ्गा
त्यसले गर्दा के भने हामीले हेर्दा के देख्यो भने केपी ओलीले कतै कान कन्सुतली गरिदिएर कानमा फुकिदिएर त्यो राजीनामा स्वीकृत नगरेको भनेर केपी ओली बदनाम भए। तर त्यसले गर्दाखेरि यिनी चाहिँ कसैको आदेश पालना गर्ने व्यक्तिले झापा झापा मिल्यो, त्यसैले यिनले आदेश पालना गरिन् भन्ने आरोप लाग्यो। यस्तो स्वच्छ भएको निमित्त गभर्नर भएर अब कामुका गभर्नर चलाउन पाएको व्यक्ति कसैको रबर स्टाम्प रहेछन् भन्ने कुरा भएपछि उनका घरका परिवारले, गाउँलेले, छिमेकीले पछि रिटायर लाइफमा पनि हामीले भेट्दाखेरि पनि पछि के यस्तो आरोप नभइकन भेटेको भए हामी कति सम्मान गर्थ्यौँ, तर अब भेट्यो भने त्यही केपी ओलीको काने खुसी सुनेर आफ्नो अन्तिम अवस्थाको, राष्ट्र ब्याङ्कको अन्तिम अवस्थाको के अरे क्यारियर चाहिँ बदनाम गराइन् भन्ने मात्रै हुन्छ नि त हाम्रो दिमागमा त। अब त्यो भएर के देखिन्छ भने तर गुनाहकरले त त्यो गरेन, भनाइदिए, छोडे चुप लागेर बसे। अब यो सबै हेर्दा तपाईँले के देख्नुहुन्छ भनेदेखि नेपालको राजनीति हो। राजनीतिमा कसैलाई कुनै मान्छेलाई पुर्याउन खोज्छन्, चाहन्छन्, तर योग्यता चाहियो नि त। योग्यता अनुसार मान्छे पाएकोले अहिले तपाईँले यसमा केपी ओलीलाई तपाईँले बदनाम गर्नुभन्दा यसमा केपी ओलीलाई बदनाम हामी त्यतिखेर गर्थ्यौँ, शेरबहादुर देउपाले पनि केपीको कारणले यो भएन भनेको भए हुन्थ्यो। केपी ओलीले के भन्थ्यो, शेरबहादुर देउपाले के भन्थ्यो, राष्ट्र ब्याङ्कको आन्तरिक कारणले यो ढिलो भएको भनेर केपी कसले शेरबहादुर देउपाले भनिदिएको थियो।
शेरबहादुर देउवा बोले।
अनि शेरबहादुर देउपाले जसलाई चाहिएको छ उसैले यो प्रधानमन्त्रीको कारणले होइन, राष्ट्र ब्याङ्कको कर्मचारी बिचको खिचलोले गर्दाखेरि अथवा त्यो कानुनी प्रक्रियाको झन्झटले गर्दाखेरि यो ढिलो भएको भनेर शेरबहादुर देउपा स्वयंले भनिसकेपछि अब पनि हामी केपी ओलीलाई गाली गरेर हुन्छ यस्तो
कतिपयले यो गभर्नरको टसलले नै यो सरकार ढल्छ, ढले ढले भन्ने गीतहरू धेरैले गाए। अब चाहिँ अलिक टर्या हो यो सरकार, चाहिँ अलिक कन्टिन्यू जाने भयो।
होइन। यसो छ हेर्नुहोस्, अब सरकार गभर्नर नदिएको भए सरकार ढल्थ्यो, त्यो ग्यारेन्टी हो। तर गभर्नर पाइसकेपछि सरकार ढल्न सक्छ क्या, फेरि पाइहाल्यो सक्छ नि, अब पाइहाल्यो।
ए सरकार फेरि पनि ढल्न सक्ने अवस्था छ।
अब के किन प्रधानमन्त्री चाहिँ पद यो गभर्नर दिनलाई त यति रस्साकसी गर्नु पऱ्यो, झन् प्रधानमन्त्री पद के सित्तैमा छोड्ला नि केपी ओलीले भन्ने त शेरबहादुर देउपा लाग्यो होला नि त, फिल भयो होला नि त। काङ्ग्रेसभित्रकै एउटा ग्रुपले भिन्दै संसदीय दलको नेता बनाउन खोज्दैछन्।
हिजो अस्ति मात्रै पनि गगन थापाले अब गभर्नर पनि हाम्रो, प्रधानमन्त्री पनि हाम्रो भनिसके।
त्यो गनगनेको कुरा त तपाईँले के ल्याउनु छ हौ, त्यो गनगनेको कुनै कुराको भ्यालु छ?
केही छ यो शब्द? महामन्त्री कङ्ग्रेसका,
अनि कहाँ के हो महामन्त्री के छ र यहाँनिर? कोन पुछे सुन्न, तराईतिर हामी भन्छौँ कोन पुछे खेसारीको दाल भन्छौँ क्या, भनिदियो त उसले हौ, त्यो के अरे अमरेश सिंहले भन्दैन, उनको पनि बेडरुममा बिजौले पुग्छ भनेर भन्दै होइन।
उनको कङ्ग्रेसभित्र केही प्रभाव छैन।
त्यो त के भन्नु अब कोन ऊ त प्रधानमन्त्री भयो भने त झन् योभन्दा बढी करप्ट हुन्छ मान्छे।
ए गगन थापा प्रधानमन्त्री भए अहिले भन्दा बढी करप्सन हुन्छ।
अहिले नै करप्ट छन् अनिखेर, अहिले नै करप्ट छन् मान्छे अनिखेर, बोलीको टुङ्गो छैन। तपाईँलाई बताइदिउँ, उनी स्वास्थ्य मन्त्री हुँदा के भनेको थियो भने भाषण गरेर, म मेरो कार्यकालभरि कसैलाई पनि कुनै पनि राजनीतिक व्यक्तिलाई उपचार खर्च पैसा दिन्न भनेको थियो उसले। त्यो भनेको 15 दिन पनि नहुँदै सुजाता कोइरालालाई 50 लाख रुपियाँ खर्च दियो त्यही मन्त्रीमण्डलले, उनी स्वास्थ्य मन्त्री हुँदा हुँदै दिएको। मेरो भनाइ के अरे मेरो वचन पुरा भएन, त्यो म राजीनामा दिन्छु भनेर निक्लिनु पर्थ्यो नि त। अहिलेसम्म त्यसले काम, अनि म प्रधानमन्त्री हुन सक्छु भन्छ। त्यो 50 गिरिजाबाबुको छोरी भएपछि चाहिँ 50 लाख दिन मिल्ने, अनि अरूलाई चाहिँ फेरि म दिन्न भनेर फुर्ती किन देखाउनु? हाम्रो तपाईँले त्यो म कसैलाई दिन्न भनिसकेपछि हेर हाम्रो नेता यस्तो हुनुपर्छ, हामी चिया गफमा भनेको त हामी त बेग्गु भयो नि, प्रोफेसरहरू बसेर चिया हेर्नुहुन्छ, यस्तोमा नेता चाहिन्छ भनेर भनेको क्या त्यसले। हामीले भनेको एक हप्ता बितेको छैन, सुजाताले 50 लाख पाइन् भनेर न्युज आएपछि कस्तो फटा रहेछ गन गर्ने गगन त भन्ने भयो। त्यहाँदेखि मैले गगनलाई गन गर्ने भन्न थालेँ। हेर्नुहोस्, भनेको बोली त पुरा गर्छ नि त मान्छेले। अनि महामन्त्री भएर के गर्नु? यस्तो महामन्त्री, गद्दारी महामन्त्री को को हुन्छ? के भन्छ, बहुमतको कुरा मान्नुपर्छ पर्दैन। काङ्ग्रेसको महासमितिको जुन भेला भएको थियो गोदावरीमा, 1000 भन्दा बढी मानिसले सिग्नेचर गरेर हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने मागेको होइन। सिग्नेचर तपाईँले पाउनु भयो होइन सबैले?
आज मात्रै पनि शेखर कोइरालाले, डाक्टर शेखर कोइरालाले हिन्दू राष्ट्र विषयमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने किसिमले उनी बोलिरहेछन्।
सुन्नु न त,
यो के हो खास?
त्यही त मैले सुन्नु न, त्यो
भाजपाको प्रभाव, भारतको प्रभाव बढी भयो?
पहिले गगनको गनगन सुन्नुहोस् न पहिले। त्यहाँ मैले त्यो 1000 भन्दा बढीले सिप्स हाल्दाखेरि उनी महामन्त्री भएर त्यो कार्यपत्र प्रस्तुत गर्दा, त्यहाँ नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यसको बारेमा एक शब्द बोलेनन्। त्यो सामन्त हो कि महासामन्त हो? पहिले पहिले हामीले इतिहासमा पढ्थ्यौँ क्या, त्यो लिच्छवी कालमा सामन्तहरू महासामन्तहरू भन्ने पर्थ्यो कि यस्तो यस्तो पद हुन्थ्यो क्या, त्यो सामन्ती प्रवृत्ति भएकोमा यसको यस्तो अधिकार। त्यसो त्यो महामन्त्री होइन, त्यो सामन्तभित्रको पनि महासामन्त पार्टीभित्रको। त्यस्तालाई हेर्नुहोस् त, तपाईँलाई थाहा छ अहिले सर्लाही जिल्लाको काङ्ग्रेसको राजनीतिलाई पुरा रसातलमा पुर्याउने काम त्यो गगन थापाले गरेछ। तपाईँलाई थाहा छ नि, त्यो एउटा क्षेत्रमा उनले यहाँबाट काठमाडौँको मान्छे उहाँ गएर उठ्छु भने एउटा सबै क्षेत्रबाट एउटा मात्रै उसको नाम सिफारिस गरेर पठायो, एक सिङ्गल सिफारिस। त्यो के अरे उसको अमरेश सिंहको ठाउँमा ऊ सांसद त्यो जितेको हो नि त, उनको ठाउँमा काङ्ग्रेसले त्यहाँको काङ्ग्रेसहरूलाई उनको एकल नाउँ पठाउन लगाए, एकल नाम, तर उनी त्यहाँ गएनन्। हेर्नुहोस् है, उनी त्यहाँ गएनन्, यता फेरि यतै उठ्नु पर्यो। त्यो किन गरे त? जुन भूगोलमा त्यही भूगोलमा उठ्नु दिनु पर्दैन, देवत्वकरण गर्ने आफूलाई देवत्वकरण गर्न खोज्यो नि त। यहाँ फेरि के गरे, राष्ट्रिय स्वतन्त्र पार्टीको सहारा, रविको सहारा लिएर चुनाव जिते। यसले के भन्छ, हामी त थाहा थियो अमेरिकाबाट आउने मान्छेहरू, त्यही मान्छे कहिले रविको प्रचारमा जान्थ्यो, त्यही मान्छे कहिले गगन थापाको प्रचारमा जान्थ्यो, मसँग प्रमाणहरू छ। तर पार्टीले कारवाही गर्दैन उसलाई, उही ठुलो हुन्छ हेर्नुहोस्। अब त्यसो भएपछि त्यस्तो गनगनेको कुरा अबदेखि मलाई मसँग नगर्नुहोस्। हेर्नुहोस्, ती गनगने हुन्, हावादारी मान्छे हुन् तिनी, तिनको बोलीको टुङ्गो छैन। हेर्नुहोस्,
गगन थापा होइन, अब गनगने थापा भन्नु पर्यो त्यसै।
मैले त्यो रविले नै भनिदिइसक्यो गनगने भनेर, मैले भन्नै परेन हो त्यो त। तर गनगने हो भने त्यसको कुरा नगर्नुहोस्। अब जहाँसम्म डाक्टर शेखर सुन्न, त्यही त हो सुन,
तर यो भाजपाको प्रभाव हो कि के हो? डाक्टर शेखर कोइरालाले हिन्दू राष्ट्रको विषय हिजो अस्ति मात्रै पनि एउटा इन्टरभ्यूमा मैले थोरै जोडेँ, गनगनेको कुरा नलिनु भन्दै गर्दा नि गगन थापाले हिजो अस्ति मात्रै एउटा इन्टरभ्यूमा चाहिँ मैले टिका लाउँछु, मैले फुल राख्छु, कति घन्टा चाहिँ दिनमा पूजा गर्छु भन्ने कुरा तपाईँले सोध्न नि पाउनुहुन्न, यो मेरो व्यक्तित्वको कुरा हो। अचल तपाईँले त अलिक बढी टिका लाउनुहुन्छ, फुल लाउनुहुन्छ, के हो तपाईँ हिन्दू राष्ट्रको पक्षमा हो भनेर प्रश्न गर्दै गर्दाखेरि त्यो किसिमको अभिव्यक्ति दिएका छन्। यो भाजपाको प्रभाव हो कि के हो यो खास चाहिँ?
होइन तपाईँले यसो
गगन थापाको टिका त देख्नुहुन्छ नि आजभोलि।
होइन, त्यो टिका त ढोङ्गीहरू लाउने टिका त भिन्दै हुन्छ नि, त्यो हुन्छ नि त, त्यो नक्कली बाबाजीहरूले धेरै खरानी धस्छ क्या, नयाँ बाबाजीहरूले धेरै खरानी धस्छ भन्छन् क्या, त्यस्तै हो त्यो, उनी त्यस्तै हो नि त्यो। तपाईँले जसरी प्रचण्डले गएर गेरु वस्त्र लगाएर गरेको थियो नि, त्यस्तै हो उनको। हुन त अब हिन्दू धर्मकै मान्छे हुन्, तर उनले धर्म हिन्दू राष्ट्रको लागि उनले पहल गर्नुपर्नेमा अमेरिकाले साथ छोड्ला अथवा युरोपियन युनियनले साथ छोड्ला, कहाँबाट आउँछ नि हप्ताबारी आउँछ, हप्ता असुल गर्नु पाउँछ नि त, त्यो हप्ताबारी बन्द हुन्छ भनेर यिनले भित्र मनमा होला हिन्दू धर्म नहोला भन्न सक्दिनँ, तर त्यो बोल्न सक्ने अवस्था उनलाई छैन। शेखर कोइरालाले बोले, शेखर कोइरालाले योभन्दा अगाडि पनि शशाङ्क कोइरालाले पनि बोलेका थिए, हिन्दू राष्ट्रको लागि जन्मसङ्ग्रह हुनुपर्छ भन्ने त हो नि त। किनभने शेखर कोइरालाले भनेका छन् त्यो जन्मसङ्ग्रहको लागि के अरे संविधान बनाउनुभन्दा अगाडि जुन गणकहरूले गरेर ल्याएको थियो डाटा, त्यो डाटामा कसैले शङ्कर भण्डारीले 85% थियो भने मलाई एकजना मान्छेले त्यहाँभित्रको मान्छेले 65% चाहिँ थियो भनेको छन् के, डाटै त हो, तर बाहिर निकालेको छैन डाटा, 65% थियो। तर त्यो निकाल्ने बित्तिकै अनि यत्रो अरब खर्च गरेको, संविधानको लागि खर्च गर्ने 600 अरब खर्च गरेको हो नि त विदेशीहरूले, तिनीहरू जसले खर्च गरे तिनीहरूलाई फेरि त्यो धर्मनिरपेक्ष बनाउनु थियो, अनि त्यसको लागि पनि पैसा दिए भनेपछि उनीहरूले त्यो रद्दीको टोकरीमा फ्यालिदिए त्यसलाई। अहिले पनि त्यो निकालेर मुद्दा हाल्ने भयो भने मुद्दा लाग्छ सरकारलाई अथवा त्यतिखेर बनाउनेहरूलाई। म त के भन्छ भने 601 जना सांसदहरू सबै भ्रष्टाचारी हुन्। किन थाहा छ? सबै राष्ट्रको गद्दारी हुन्, गद्दारहरू हुन् तिनीहरू। किन थाहा छ? मलाई प्रमाण छ मसँग। पहिलो दिन विमोचन गरेको, त्यो सार्वजनिक गरेको, राष्ट्रपतिले यसरी देखाएको त्यो ओरिजिनलमा जुनमा उनी साइन गरेका छन् त्यो त पुरातत्व विभागमा छ त, त्यो त्यसमा गएर हेर्नु त चुच्चे नक्सा छैन त। नेपालको भूभाग अर्को देशमा पारेर जारी गर्ने सबै दोषी हो कि होइन? त्यो साइन गर्ने 601 जना मध्ये जसले जसले साइन गरे चुच्चे नक्सा नभएको ओरिजिनल ड्राफ्ट त्यहाँ छ क्या। अहिले पो संशोधन गरे त, संशोधन हुनुभन्दा अगाडि जसले सांसद त्यो त त्यत्रो विज्ञहरूलाई ल्याएर राखेको, त्यत्रो 600 अरब खर्च गरेको, त्यति पनि सीमाको सम्बन्धी पनि के अरे नखोजिकन तिम्रो जारी गर्ने तिमीहरूलाई कसले अधिकार दियो? त्यसै आरोपमा राष्ट्र गद्दारी काम गरेको भनेर आफ्नो संविधानमा संविधानको पुरै आफ्नो नक्सा नराखेर देशप्रति देशभक्तिप्रति गद्दारी गरेको, राष्ट्रियताप्रति गद्दारी गरेको भन्ने मुद्दा चलाउने हो भने ती जसले जसले साइन गरेका थिए ती सबैलाई जेलमा हाल्दा हुन्छ क्या। राष्ट्र संस्था आयो भने त्यही मुद्दा एउटाले हालिदियो भने, जसरी अहिले यहाँ हाल्दैन मुद्दाहरू, त्यही मुद्दा हालिदियो भने यसरी यिनीहरूले गद्दार गरेर त्यतिखेर यस्तो गरेका थिए सच्याउनेहरूलाई धन्यवाद, तर ती साइन गर्नेहरू सबैलाई त्यसरी कारवाही गर्नुपर्छ भनेर एउटा मुद्दा हालिदियो भने, तिनीहरूलाई बोलाएर सबैलाई ठिङ्गोरा हालिदियो भने जनता खुसी हुन्छ नि। हेर्नुहोस्,
शशाङ्क कोइराला त अगाडिदेखि नै हिन्दू राष्ट्रको पक्षमा थिए। अब डाक्टर शेखर कोइराला पनि त्यो लाइनमा आउँदै गर्दा यो कोइराला परिवारहरू चाहिँ हिन्दू राष्ट्रको पक्षमा त्यो किसिमले माहौल बन्यो या शशाङ्क कोइराला सभापति हुँदै गर्दा, शेखर कोइराला सभापति हुँदै गर्दा चाहिँ नेपाल हिन्दू राष्ट्र बन्न सक्ने सम्भावना बढ्छ।
सुन्नुहोस्, तपाईँले फेरि तपाईँले सुन्नुहोस्, तपाईँहरूलाई सुन्नु न, तपाईँहरूले सुन्नुहोस्, तपाईँले भनेको कुरा सुन्नुहोस्। तपाईँ शेखर कोइराला अहिले पछिल्लो समय भन्नुहुन्छ नि, शशाङ्क कोइरालाभन्दा अगाडि शेखर कोइराला थिए। शेखर कोइरालाको विवाहको हेर्नुहोस् वातावरण, को उहाँको परिवार हेर्नुहोस्, शशाङ्क कोइरालाको परिवार हेर्नुहोस्। शशाङ्क कोइरालाको परिवारको कुन धर्म थियो पहिले, शेखर कोइरालाको परिवार कुन धर्म थियो पहिले, यो तपाईँले हेर्न आवश्यक छ। र म तपाईँलाई के भन्छु, शेखर कोइराला शशाङ्क कोइरालाभन्दा अगाडि हिन्दू धर्म कट्टर रूपमा थिए। यसको प्रमाण तपाईँलाई म दिन्छु। त्यो भनेको के भने उहाँ पहिले पञ्चायतकालमा जब डक्टरमा नियुक्त हुनुभयो होइन, एमडी गरेर आइसक्यो यहाँ डक्टर भनेपछि सुरुमा उहाँले त्यो क्रिस्चियनहरू चलाएको हुन्छ नि हस्पिटलहरू, जस्तै त्यो खोटाङमा चलाएको छ, पाल्पामा चलाएको छ, काठमाडौँ मिसन हस्पिटल भन्छ नि त, मिसन हस्पिटलमा जागिर खुलेको थियो, उहाँले भर्नुभयो। काठमाडौँको लागि भरेको उहाँलाई के तपाईँ पाल्पा गइदिनु पऱ्यो भनेर भन्नुभयो क्या, भन्यो उसलाई। उहाँले के पाल्पा त म जान्छु, तर मलाई के अरे त्यो एमडी पढ्न भन्छ नि, एमबिबिएसबाट गएको चाहिँ एमडी पढ्नको लागि मलाई त्यहाँ गर्नु पऱ्यो। अनि उहाँले के तपाईँ त्यहाँ जानुहोस्, तपाईँलाई केही वर्षभित्रमै हामी केही भन्ने एक वर्षभित्र तपाईँलाई एमडी पढ्न पठाउँछौँ। त्यही लोभले उहाँ पाल्पा पनि जानुभयो, काम गर्नुभयो। आज हुन्छ भन्छ, भोलि हुन्छ भने एक वर्ष गइसक्यो, भोलि गइसक्यो, मान्छे आउँछन् गर्दैनन् कहिले पनि भन्दैन के हो त भनेर। एक दिन काठमाडौँबाट त्यो टिमको हुन्छ नि मान्छे गएको बेलामा उहाँसँग भेटघाट भयो भने खोइ त मेरो एमडीको अहिलेसम्म गरिदिनु भयो भने तपाईँहरूले पढ्नको लागि भन्दाखेरि त्यो मान्छेले के भन्नु थाहा छ उहाँलाई, यसो सबैतिर कुरा भइरहेको छ तपाईँको हुन्छ, तर एउटा काम चाहिँ गर्नु, तपाईँले हिन्दू धर्म छोडेर क्रिस्चियन धर्म लिनु पऱ्यो, क्रिस्चियन धर्म लिने बित्तिकै तपाईँलाई पठाउँछु भनेपछि ला तेरो जागिर तैँ खा भनेर म क्रिस्चियन हुनु त्यसको लागि म खुन्न भनेर त्यही दिन राजीनामा दिएर फर्केर आउनुभएको मान्छे हो। त्योभन्दा कट्टर मान्छे को खोज्नुहुन्छ अब? त्यही दिन राजीनामा दिएर सोध्नुहोस् उहाँलाई, राजीनामा दिएर म बस्दिनँ भनेर फर्केर आउनुभएको। अब तपाईँ अब सासाङले पहिलेदेखि उठाउँथ्यो भन्नु त, उसले कहिलेदेखि उठाएर थियो भन्नु त? काङ्ग्रेस हरिबिजोग हुँदाखेरि उठाएको, घर खर्च गर्नको लागि पनि उनीहरूलाई पैसा जोड्नु भएको बाध्य भएर जागिर खान जानुभएको थियो। त्यो संवेदनशीलता हामीले सम्मान गर्नु परेन। अब जहाँसम्म तपाईँलाई फेरि भाजपाले भन्छ हिन्दू, भाजपाको भन्दा यहाँ हिन्दू त बढी छ, यहाँ हिन्दू भएदेखि ऊ उहाँ सत्तामा बसिरहेको छ, अनि तपाईँ भाजपा भाजपा भनेर चम्किनुहुन्छ फेरि, हेर्ने त्यो फेरि गलत हो। भाजपाले गर्दा यहाँ हिन्दू हुने हो र? यहाँ हिन्दू छ 85% 81% छैनन् र? अनि हाम्रो चाहिँ भ्यालु नै छैन, गोर्खाको भ्यालु नै छैन। भाजपालाई कहाँबाट बिचमा पसाउनु भयो तपाईँले?
त्यो प्रभाव चाहिँ अहिले हिन्दुत्वको मुद्दा बोकेको भाजपा भारतमा सत्तामा, त्यसको प्रभाव चाहिँ नेपालमा परेर नेपालका नेताहरू पनि त्यो छत्र छायामा हुर्किन पाए, प्रधानमन्त्री हुन पाइन्थ्यो भने त्यस्तो हो कि
कसरी प्रभाव तपाईँले? होइन, तपाईँले हिन्दुत्व मुद्दा, हिन्दुत्व सुन्नु न, हिन्दुत्वको हरे राम सुन, त्यो होइन। शङ्कर भण्डारीले यहाँ तरुण दलको पहिले संयोजक पनि हुन् काङ्ग्रेसको, उनले अभियान अहिलेदेखि चलाएको होइन, हिन्दू उसले के अरे खुमबहादुर खड्काले अभियान चलाएकै हुन्, त्यसको नेतृत्व उनले गरिरहेछन्। अब यहाँ 1000 मान्छे यहाँनिर जुन गएर निवेदन हाले, के तिनीहरू भारतको आशले हालेको त होइन? भारतले एकपल्ट फोन गरेर ए क्या कर रहे तुम भनेर गगनलाई भन्दै गगनले हतपत त्यहाँ पेस गर्थे नि, भारतको डरले छुलुक्क भएर गर्थे नि त। तर बाङ्ला भारतले भनेको छैन, यिनीहरूले कराएर के हुन्छ भने 1000जनाको सिफारिस हुँदा पनि माग्दा पनि उसले चुइसँग बोलेन, पेले। त्यही भएर मैले महासामन्त हिन्दू धर्म ल्याउने बाहनामा कुरा गर्दा उनी चाहिँ महासामन्त हुन् त्यो दृष्टिकोणले, किनभने 1000 मान्छेको बोली त्यहाँ उसले बोल्दैनन्।
हिन्दू राष्ट्र आउन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
हिन्दू राष्ट्रै हो नेपाल त, कागजमा लेखेर हुन्छ, राष्ट्रै हो त नेपाल, होइन र भन्नु त?
आज राजेन्द्र लिङ्गदेनले पनि भनेका छन् कि अब प्रधानमन्त्रीजी भाग्न सक्नुहुँदो रहेछ भने चाहिँ हेलिकप्टरबाट पठाउँला, तर हामी आन्दोलन गरेर राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेजी गरेरै छोड्छौँ भनेका छन् उनी।
आफू जुन ठाउँ सुन्नु न, जुन ठाउँमा सांसद भएर अहिले बोलिरहेछन् नि, 10,000 भोट एमालेको सूर्य छाप लिएर जितेको हुन्, सोध्नुहोस् तिनलाई। अनि तिनले ल्याउँछन् हिन्दू धर्म, उसलाई त आफ्नो भोट त्यहाँ कसरी जोगाउनु पर्ने छ। म तपाईँ
उसलाई चार्टर गरेर, प्लेन चार्टर गरेर पठाउने अरे लिङ्गदेनले।
सबभन्दा पहिले उनको त्यही भनाइ नै के अरे भ्रष्टाचार, भनाइमै भ्रष्टाचार छ। त्यो चार्टर गर्ने पैसा कुनबाट ल्याउनुहुन्छ? आफ्नो सम्पत्ति बेचेर ल्याउनुहुन्छ? हेर्नुहोस् है, जताभावी चार्टर गरेर हिँड्न पाइन्छ, पैसा कसले दिन्छ? राजा ज्ञानेन्द्रले त्यो आरेको पैसा अहिलेसम्म तिर्नु भएको छैन, आफू हिँडे घुमेको त्यहाँ बेरुजु भइरहेछ, पैसा उठाउनु बाँकीमा दियो, बरु त्यो पैसा असुल गराइदिनुहोस् न। तपाईँ हेलिकप्टर चार्टर गर्ने पैसा छ भने त बरु त्यो पैसा तिर्दिनुहोस्।
अस्ति नै राजा ज्ञानेन्द्रलाई 1 लाख रुपियाँ के जरिवाना गरेको थियो उसले, बालेनले, देशभरिको पैसा जम्मा 7-8 लाख आयो भन्दै हुन्थ्यो तपाईँहरूले त, 8 लाख आयो भने तपाईँले अब राजा ज्ञानेन्द्रले प्लेन चढेको पैसा तिरेको रहन्छ कति करोड रुपियाँ, त्यो पैसा तिर्नु पऱ्यो भने आह्वान गर्नुहोस्, त्यो पैसा तिराउनुहोस्।
8 लाख रुपियाँ जरिवाना।
आफ्नो खाएको पैसा तिरेको छैन अनि तपाईँ चाहिँ म प्लेन के अरे हेलिकप्टर व्यवस्था गरिदिन्छु भन्नुहुन्छ। तपाईँ त तपाईँ पनि भ्रष्टाचारी हो, त्यो हेलिकप्टर कहाँबाट ल्याउनुहुन्छ, कहाँबाट पैसा दिनुहुन्छ? तपाईँ व्यक्तिगत तलबाट दिनुहुन्छ? तपाईँ जस्तो सांसदले त्यो कुरा भन्ने होइन। अर्को कुरा, नेपालको कानुन अनुसार पनि तपाईँ भाग्नुहोस् भन्न पाइँदैन, कानुनको खिलाफ हो त्यो।
ए राजेन्द्र लिङ्गदेन कानुनको खिलाफ बोलिरहेछन्।
कुनै नेपाल बोले नेपालको कुन कुन कानुनमा संविधानमा नेपाली देश निकाला गर्न पाइन्छ? पाइन्छ भन्नु त, काहीँ कानुनमा छ तपाईँ आफू भन्नु त। अनि कानुनको खिलाफ बोल्ने के उसलाई कसले अधिकार दियो त? सांसद बन्ने बित्तिकै जे पनि बोल्न पाइन्छ? देश निकाला गर्न भन्ने कानुनै छैन। देश निकाला गर्न जुलुस लगाउने भनेको भिन्दै हो, तर संसदभित्र बोल्दाखेरि हिक्का राखेर बोल्नुहोस्। भ्याउदोको धार्मिक पुऱ्याउन सक्नुहुन्न, निषेधित क्षेत्र तोड्छु भन्नुहुन्थ्यो, 500 मान्छे पनि ल्याउनु भयो भने तपाईँले थाहा छैन हामीलाई फाल्गुन 7 गते कति गते होइन, गफ दिएर हुन्छ, कुरोटी भइसक्यो पनि।
प्रधानमन्त्री केपी ओलीले यत्रो देशले आयोजना गर्ने विषयमा, प्रधानमन्त्री म स्वयं आयोजक हुने विषय, मूल समारोहको संयोजकै म हुने विषयमा मैले बोलाएको बैठकमा नआउने मान्छेलाई अबदेखि नबोलाउने भनेर बालेन शाह लक्षित उनले अभिव्यक्ति दिए।
सुन्नुहोस्
त्यसको लगत्तै बालेन शाहले स्ट्याटस लेखेर तिमीहरू भ्रष्टाचारीहरूसँग म बस्दिनँ पर्ने, म उभिदिन पर्ने, म आउँदिनँ, म बस्दिनँ, सरी केपी ओली भनेर उनले स्ट्याटस लेखे। फेरि के भइरहेछ यो चाहिँ?
के भएर आफ्नो आफ्नो गच्छे अनुसार काम गर्दैछन्। केपी ओलीले फोन गर्नुभएको थियो बालेनलाई आऊ भनेर, फोन गरेर बोलाएको त होइन। पदेन सदस्य त्यहाँ छन्, पदेन सदस्यको हिसाबले उनी आएनन्, तपाईँको किन टाउको दुखाइ भयो? राजा नेरी मातृका कोइराला कहिले पनि दसैँमा टिका लाउन जाँदैन थिए, गिर्जाको साथ कोइराला पनि जाँदैन थिए, उनीहरू विराटनगर टिका लाउँथे टिकाको दिन है। राजा नै राजा भने सबै कुद्छन् नि मान्छे त, तर उनीहरू कहिले पनि राजाले किन आएन भनेर भनेन नि त। राजा भनेको राजा हेर्ने किन आएन भनेन, उनीहरू आफ्नो संस्कार छ। अब पदेन सदस्य राखिदिनु भएको छ, त्यो बालेन होइन नि, त्यो त मेयरको पद न हो त्यहाँ, ऊ आउन मानेन, उसलाई मन लागेन, तपाईँको अनुहार हेर्न मन लागेन, आएन, तपाईँलाई किन टाउको दुखाइ? तपाईँले पनि निर्देशन दिने होइन फेरि त्यहाँ। अब नआयो भने
अब नबोलाउने भनेर भने।
नबोलाउने भनेर भनेको थिएँ, त्यो नबोलाउने भने तपाईँले आज फोन गरेर बोलाउनु भएको थियो र, बोलाउनु त प्रक्रिया हो, बोलाउनै पर्छ। त्यो बालेन भन्ने मान्छे होइन, अहिले पो मेयर छ, 5 वर्ष पछाडि त त्यही हुन्छ नि त।
तर बालेन शाहले त तिमीहरूको करप्सन सिस्टम जुन छ प्रणाली, यसमा म उभिदिन पर्ने भने नि त सिस्टमको अगेन्स्टमा हुन्।
त्यो तपाईँ यसको म भन्दै सुन्नु न, तपाईँले अघि नै क्वेसन सोधिसक्नुभएको छ, म त्यसमा भन्दै थिएँ, तपाईँ रोक्नु फेरि। बालेन शाहले उनलाई करप्ट भन्ने अधिकार बालेन शाहलाई छ, कानुनले पो भन्नु पर्यो त, मुद्दा पो हाल्नु पर्यो त। बालेन शाह एउटा महानगरपालिकाको मेयरले अर्कालाई करप्ट भन्ने अधिकार छैन, प्रुफ गरेर देखाउनुपर्छ। तपाईँ हामी पत्रकारले यसो परामर्श गरौँ, तर उनको पदले त भन्ने कुरा होइन के, म गइनँ भनिदिने हो, तिमीहरू करप्ट छौ भन्दाखेरि त्यो भन्ने अधिकार बालेन शाहलाई छैन कानुन अनुसार है। कि त उसले पनि पार्टी खोलेर जानु पर्यो। मैले भनेको, मैले के भन्दैछु, मैले अहिले नयाँ कुरा गर्दैछु, उनले करप्ट भने, करप्ट त धेरैले भनिरहेका छन्, करप्ट त यहाँ जो पनि करप्ट छन्। यसो खोज्दै जाँदाखेरि एक दुईवटा बालेनभित्र पनि करप्टको कथाहरू आउन थालिसकेको छ। बालेनलाई थाहा नहोला, तर बालेनको आउरे भाउरेहरूले त्यो गरिदिन थालेका छन्। कानुनमा सबै ठाउँमा कानुनको चाल्नो लिएर छान्ने हो भने बालेन पनि भ्रष्टाचारमा फस्छन्। कानुन त्यस्तो छ नेपालको, खतरा छ क्या नेपालको कानुन। कानुनै कानुनको जाल जेल छ नि, त्यो शरीरको नसाहरू जुन छ नि, कति नसा छ गन्ती गरेर साध्य हुँदैन नि। त्यस्तै यहाँ पनि कानुन यति छ कि त्यो गन्ती गरेर एकअर्कासँग कसरी जोइन्ट हुन्छ, काहीँ न काहीँ फस्छन्। अख्तियारले कति बेरुजु निकाल्दै देखिहाल्नुभयो, अख्तियारले कसरी बेरुजु निकाल्यो त भन्नु त? किनभने अख्तियारको प्रक्रिया आफ्नो छ। त्यो अख्तियारले निकालेको भ्रष्टाचार हो कि होइन? बेरुजु निकालेको बालेनको निकालेको छ कि छैन? के केपी ओलीले भनेर निकालेको त्यो होइन नि त। फेरि केपी ओलीले भनेर ननिकाल्ने भए त केपी ओलीका मेयर भएको बेलामा पनि यहाँ भ्रष्टाचार निक्लेछ त। फेरि यहाँ पहिले केपी ओलीको आफ्नै मान्छे मेयर थिए योभन्दा अगाडि, त्यसरी के अरे बेरुजु निक्लेछ त। अनि केपी ओलीले भनेर रोक्नु पर्थ्यो, रोकेछ त, छैन नि त। अनि जहाँ पनि केपी ओलीको नाउँ लगाइदिने भएन। त्यसले गर्दा मैले के देखेको छु भनेदेखि नेपालमा तिनवटा शक्ति छ। एउटा राजा चाहिने भनेर छन्, कराइरहेछन्। मैले पनि लेखिदिएको 76 राज संस्था फर्किन सक्छ है, गणतन्त्र धेरै गनायो भनेर 101 कारण किताब लेखिदिएको मैले। तर अर्को के छ भने गणतन्त्र नै चाहिरहने शक्ति पनि छन्, जसले लुटेर खाइरहेछन्।
है, लुटेर संस्थागत भ्रष्टाचार गरेर खाइरहेछन्। अर्को एउटा शक्ति छ बालेन, हर्क साम्पाङ, गोपाल हमाल जस्ता मान्छेहरू, सिके राउत जस्ता मान्छेहरू जो केही गरौँ भनेर जुर्मुराएर आएका छन्। जनताले पनि तिनीहरूलाई रवि लामिछाने टिना हिरो, त्यसलाई छोड्नुहोस् न तपाईँले त।
रवि लामिछाने,
जसले नेपालको नागरिकता त्यागेर भारतमा गएर के अरे अमेरिकामा गएर बस्यो, जसको छोराछोरीलाई एउटा छोराको कहाँ छ थाहा छैन उनलाई, दुईपल्ट गृहमन्त्री भइसकेको मान्छेलाई थाहा छैन आफ्नो छोरा कहाँ छ भनेर। हेर्नुहोस् है, टिभीमा भन्छ मलाई थाहा छैन भनेर, छोरा छ तर कहाँ गयो थाहा छैन भन्छ एउटा। अर्को आफ्नो दुईवटा छोरीहरूलाई खाना खर्च दिनु पऱ्यो नि त उनले, त्यो पनि कानुनले भने मात्रै दिएका छन्, आफ्नो मनले दिएको होइन। डिभोर्स गर्दाखेरि श्रीमतीसँग छोराछोरीको लालन पालन खर्च दिनुपर्छ भनेर कानुनले लेखिदिएपछि बल्ल त बाध्य भएर पठाइरहेछन् मुद्दा हाल्ला भनेर। अनि त्यस्ता मान्छेलाई तपाईँले राष्ट्रभक्त भन्नुहुन्छ, देशभक्त भन्नुहुन्छ, ती त के भने टिना हिरो ल हो कि ल भन्नुहोस् फेरि, छोराछोरीलाई उसले आफ्नो मनले पैसा दियो कानुनले दिएको भन्नुहोस् त। एउटा श्रीमतीलाई दुःख दिएर डिभोर्स गरेर अर्को बिहा गर्ने नेपाली कल्चर मिल्छ? अब यी सबै हेर्दाखेरि त्यो टिनाहरूको कुरा नगर्नुहोस्, बरु त्यस पार्टीभित्र राम्रो मान्छेहरू छन्, सविता गौतमको कुरा गर्नुहोस् होइन, सुमना श्रेष्ठको कुरा गर्नुहोस् होइन, के कार्की तोसीमा कार्कीको कुरा गर्नुहोस्, यिनीहरू एकदम राम्रा मान्छेहरू हुन् फेरि हेर्नुहोस् है।
सुमना श्रेष्ठ,
तर यी राम्रा मान्छेहरूको मूली टाउको नै खराब भइदिएकोले अलि अप्ठ्यारो भएको छ। त्यसैले मैले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो, तर रवि होइन है फेरि, त्यसबाहेकका फेरि सबै हुन्, त्यसबाहेकका फेरि सबै राम्रा हुन्। हो यस्ता मिलेर एउटा नयाँ पार्टी खोल्नुपर्छ। तर रवि त्यहाँ पस्यो, हुडार पस्यो भने सम्झिनुहोस् फेरि त्यहाँनिर, खबरदार बालेनजी, त्यो हुडारलाई चाहिँ नपसाउनु होला भन्दै तेस्रो शक्तिको रूपमा तपाईँहरू अब वैकल्पिक शक्ति गर्नुहोस्। किनभने राजनीतिको सबै नीतिहरूको राजा राजनीति हो। राजनीतिक पार्टी नखोलेसम्म तपाईँलाई यस्तै गर्छन्, भकुन्डो बनाइहाल्छन्। तपाईँलाई भकुन्डो बनाइदिए, तपाईँ बिदा लिएर जानुभयो, यहाँनिर आएर त्यो प्रमुख प्रशासनिक अधिकृत कस्तो क्यारेक्टर भएको मान्छे हामीलाई थाहा छ नि त, उनको कानुनले चोखाइदिए पनि समाजले चोख्याएको छैन नि त मान्छेलाई। त्यस्तो मान्छेहरूको लागि त्यो हालिमुहाली गर्ने, किन उसले त केपी ओलीको अथवा एमालेको फेरो पक्रेर उनी त्यहाँ बसिरहेको छन् नि त। यो सबै गर्दा के देखिन्छ भनेदेखि बालेनले पनि अलि हठ गरेको थियो क्या, धेरै हठ पनि गर्नु हुँदैन कि कहिलेकाहीँ हठ कहिलेकाहीँ डेन्जर हुन्छ राजनीतिमा। 3-3 महिना तलब नखुवाएको अवस्थामा तलब खुवाउनको लागि कहिलेकाहीँ दुश्मन शक्तिसँग पनि मिलेर त्यो प्रक्रिया पुरा गराउनु पर्थ्यो कि। अब तपाईँ हेर्नु न, प्रचण्डले माओवाद माओवाद मात्रै भएर बसिरहेको भए अहिले के हुन्थ्यो, कहीँ हामीले त्यो के हुन्छ नि मूर्ति राखेर शालिग राखेर पूजा गर्नुपर्ने स्थिति आउँथ्यो। तर उसले के गर्यो भने समयमा बुद्धि पुऱ्याए, भारतको इसारा माने, 12 बजेमा गए, यता गए उता गए, अनि संसदीय व्यवस्थामा आफू आए, माओवाद छोडे, प्रचण्ड छोडे, संसदीय व्यवस्थामा जो हात सो साथ भनेर यत्रो दुःख गर्यो। अब यति भए पनि ठिकै छ। भात खान गएको मान्छे मासु भात खाउँला भनेको थियो, मासु परेन झोल मात्रै पऱ्यो, झोल भात पनि खानै पऱ्यो नि त, तिनले त्यही झोल भात खाइरहेछन् अहिले। मासु भात खान्छु भनेर माओवाद ल्याउँछु भने अब माओवाद ल्याउन दिएन, सधैँ झोल भातमै भयो नि, त्यही झोल भातबाट पनि अलिकति बचाएर रमाइलो गरिरहेछन्। त्यस्तो गर्नु पनि एउटा त के भने कम्प्रोमाइज गर्नु हो नि त। तर बालन कम्प्रोमाइज गर्ने पक्षमा छैनन्। त्यस्तो हठ मान्छे राजनीतिमा काम लाग्दैन। राजनीतिमा साम दाम दण्डभेद सबै प्रयोग गर्न जान्नुपर्छ। उनलाई त्यो आएन, कानुन मात्रै प्रयोग गर्छु भन्छन्, कानुनी अधिकार मात्रै पल्टाइरहेछन्, तर आफ्नै कामहरू कतिपय कानुन विपरीत भइरहेको छ भन्ने कुराको हेक्का राख्दैनन्। त्यो भएपछि अहमता बढेको छ। त्यो अहमताले मान्छेलाई नै गलाउँछ। अझ दुश्मनहरू बढी भएको अवस्था छ। उनी बदनाम भयो भने हाम्रो पार्टीको फेरि मेयर जित्छ भन्ने कुरा एमालेलाई होला, काङ्ग्रेसलाई होला। अब बालेनलाई कति सम्झाउनु, यी हठीहरूको प्रशंसा गर्नु पनि हुँदैन। कुन दिन के गरिदिन्छ ठेकाना हुँदैन, कुन दिन फेसबुकमा के लेखिदिएर ठेकाना हुँदैन। त्यसैले तपाईँले उसलाई के भन्छ, उनले उसलाई भ्रष्ट भन्ने अधिकार छैन। एउटा प्रधानमन्त्री पद पो हो त त्यहाँ जुन छ नि गणतन्त्र दिवस भनेको, गणतन्त्र दिवस भनेको केपी ओलीको दिवस होइन के। केपी ओली एउटा प्रधानमन्त्रीको पात्र मात्रै त्यहाँ हुनु, गणतन्त्र भनेको संस्थागत कुरा हो, त्यसमा उसले जानु पर्थ्यो। त्यो रिस अर्को ठाउँमा नगर्नुहोस् बरु। तर गणतन्त्र भनेको गणतन्त्रको लागि तपाईँ गणतन्त्रवादी हो भने तपाईँ गणतन्त्रको भएकोले तपाईँ त्यहाँ मेयर हुनुभएको छ। त्यही गणतन्त्रको उत्सव मनाउनु खोज्दैछन्, तपाईँ त्यसलाई भ्रष्टाचारीको कार्यक्रम भन्नुहुन्छ, त्यो गलत हो नि त। तपाईँ त पदेन सदस्य भएर त्यहाँ जानुभएको हो नि त। त्यो तपाईँले त्यसलाई भ्रष्टाचारी काम, त्यो गणतन्त्रको एउटा उत्सव हो, त्यसलाई तपाईँले सम्मान गरेर तपाईँ गइदिनु पर्थ्यो। तपाईँ गइदिनु भएन त्यो तपाईँ गल्ती हो। तर तपाईँ किन आइनस् भनेर उसले प्रचण्ड के अरे केपी ओलीले भन्नु पनि उसको फेरि गल्ती हो।
रवि लामिछानेको मुद्दा आज पनि हेर्दा हेर्दैमै रह्यो, कहिले हेर्न नमिल्ने, यो चाहिँ के भइरहेछ भन्ने किसिमले जनता पनि अलिक कन्फ्युज जस्तो हो कि यो राजनीतिक प्रतिशोध हो कि के हो भनिरहेछन्, के हो यो चाहिँ डाक्टर साहब?
होइन, म त यसो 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 हो क्या, होइन जनता कन्फ्युज भएकै छैनन्, जनता कन्फ्युज भएकै छैन। जनता के भने अदालतको प्रक्रियाहरू घुमाउरो रहेछ भन्ने भएको छ।
ए राजसभा कार्यकर्ता मात्रै कन्फ्युज भएका हुन्,
उनीहरू त झोले हुने, उनीहरू हुन्ड हुन्, झुन्ड हुन् होइन, त्यो कुरै छोड्नुहोस्। पहिले अस्तिदेखि हुन्ड भइसक्यो, झुन्ड भइसक्यो। जसले अदालतमा राम्रोसँग काम भयो त्यहीँ जानुपर्छ, उपस्थितै हुनुपर्छ भन्छ, त्यहाँ गएर हल्ला गर्नुपर्छ भन्छ। हुल बनाएर हल्ला गर्न जाने होइन नि, त्यो त हजारे बाँदरहरू पो जान्छ गाउँतिर त।
कुटाकुटै भयो नि अदालत अगाडि,
त्यही त, त्यो त गलत हो नि, त्यसो जानु हुँदैन नि त। काङ्ग्रेसमै मुद्दा कति थियो त, गए कोही काङ्ग्रेस पूर्ण के अरे हाम्रो बालकृष्ण खाँडकोमा गए, गएन नि। तपाईँले हेर्नु, राजनीतिक संस्कारै छैन, उनीहरू हुन्ड हो, झुन्ड हो, सिद्धान्त छैन उनीहरूको, हेर्नुहोस् है। तर म के भन्छु भने त्यहाँ 8-10 वर्ष, 15 वर्ष, 20 वर्ष मुद्दा लडेको मान्छेहरू त्यहाँ धाइरहेको छन् नि, तिनीहरूको पीडा सुन नि त पहिले तिमीहरू, त्यो पीडा सुन्दैन। हाम्रो नेताको छिटो हुनुपर्छ भन्दा भन्दा हेर्दा हेर्दै भन्ने कुरा पनि त्यो कानुनी प्रक्रिया सकिएन हो नि त, कानुनी प्रक्रिया हो नि त। कानुन कसले बनाउँछ? म विजय मिश्रले बनाउने हो, कानुन संसदले बनाउने हो। संसदमा तिमीहरू 20 जना छौ, न्यायाधीशको सङ्ख्या बढाऊ भनेर माग न त्यहाँ, जनसङ्ख्या बढ्यो, मुद्दा बढ्यो, न्यायाधीश सङ्ख्या यति मात्रै कम भयो, अलि बढाऊ भनेर कानुन बनाउन लाऊ है। अब न्यायाधीशले, प्रधान न्यायाधीशले आफै भन्ने हुन्छ 8 वर्षभन्दा पुरानो मुद्दाहरू हुन नदिने, 8 वर्षभन्दा पुरानो मुद्दालाई छिटो छिनोफानो गर्ने भने उहाँले प्लानिङ नै गरिरहनु। अनि हामीले अदालतलाई नराम्रो भन्नु मिल्छ? अदालतको म्यान पावर जति छ त्यसमा त्यस्तै हुन्छ। तिमीहरू सांसद भएको छौ, म त सांसद भएको छैन, मैले भनेर त हुँदैन। तिमीहरूले संसदमा कुरा गरेर उठाउ न, त्यहाँ तोडफोड गर कि के गर कि, तर न्यायाधीश 20वटा मुद्दामा एकजना न्यायाधीश हुने गरी गर, बरु करारमा ल्याऊ न्यायाधीश। पहिले सिस्टम थियो, पहिले पनि हेर्नुहोस्, कुनै अवस्था यस्तो भयो भने एक वर्षलाई करारमा न्यायाधीश नियुक्ति गर्ने भनेर एक वर्षलाई मात्रै करारमा ल्याएर गरेर त्यो छिनोफानो गरिदियो भने, जस्तै अहिले प्रधान न्यायाधीशले भन्नुभएको छ नि 8 वर्षभन्दा पुरानो मुद्दालाई गर्न, त्यसको लागि म्यान पावर छैन भने फेरि त भने कल्पना पुरा हुँदैन। त्यसको लागि के गर्ने, 50 जना न्यायाधीशहरू अथवा 100 जना न्यायाधीश एक वर्षलाई मात्रै करारमा भर्ना गर्ने, उनीहरूमाथि त्यो मुद्दा सबै सल्टाउने, अनि 2 वर्षको मुद्दा मात्रै बाँकी रह्यो, सबै मुद्दा टक्क गरिदियो भने अनि फेरि करारबाट उनीहरूलाई बिदा गरिदिने। वाह के मजा हुन्छ नि त। तर त्यो गर्ने सोच छ त राष्ट्रिय स्वतन्त्र पार्टीको? छैन। उनीहरू त आफ्नो नेतालाई कसरी निकाल्नु, जबकि भ्रष्टाचार नगरेको भए अदालतले पक्राउ, हामीले के भनेको थियौँ, कान्तिपुरको त्यो कैलाश सुरालाई पक्राउ पुर्जीबाट गृहमन्त्री उही थिएनन्, अदालतले पुर्जी दिए त्योबाट पक्रेको ठिक गऱ्यो भने भन्ने मान्छे मै हो नि त। उनलाई पनि अदालतले पुर्जी दिएर पक्रेको छ क्या, अदालतबाट निर्णय भएर। अनि अदालतमाथि खेलवाड गर्ने तपाईँ को हो? कि त अदालतमाथि खेलवाड गर्न पाइन्छ भने कानुन बनाउनुहोस् तपाईँहरूले, संसदमा 2/3 बहुमत ल्याएर गर्नुहोस्, अदालतलाई पनि बर्खास्त गर्न पाइन्छ भनेर, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै अदालत बन्छ भनेर बनाउनुहोस्, कानुन बनाउनुहोस्। त्यत्तिकै चौचौ गरेर कराउनु भने के, अब त पहिले अहिले सैद्धान्तिक कुरा होला कि सबै मान्छेहरूसँग अब त के भने असभ्य व्यवहार गर्ने झुन्डहरूको यो एउटा समूह हो भन्ने मेरो दिमाग किन पस्यो। जस्तै डाक्टर बाबुराम भट्टराई भन्दा मेरो दिमागमा भारत भन्ने आउँछ क्या, माधव कुमार नेपाल भन्ने बित्तिकै भारत आउँछ। पहिले राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा राम्रो पार्टी भन्ने आउँथ्यो क्या। हिजो आज त्यो झुल देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी भन्दाखेरि यो झुन्ड हो, यसको सिद्धान्त छैन भन्ने दिमागमा, मेरो दिमागमा किन आयो, किन आयो त मेरो दिमागमा भन्ने कुरा चाहिँ अब मै आफू भने उनीहरूको व्यवहारले गर्दाखेरि व्यवहार मेरो दिमाग मात्रै होइन, धेरै नेपाली जनताको दिमागमा अब उनीहरू झुन्ड मात्रै हो नि, यिनीहरूको पार लाग्दैन भन्ने कुरा बुझिसकेका छन्। सेयर बजारमा रवि लामिछानेको भाउ स्वाट्टै घटेर माइनसमा पुगिसकेका छन्।
तर बढ्यो जेल हालिसकेपछि त उनीहरूको सिम्प्याथी बढ्यो भनिरहेछन्, फेरि के हो यो चाहिँ?
त्यो होइन, कसरी जेल हाल्यो भने आफै त अब जेल तपाईँले हेर्नुभयो भने सिम्पथी बढ्यो भने कसरी बढ्यो? कार्यकर्ता बाहेक अरूले बढाएको छैन। त्यही कार्यकर्ताले पनि घरिघरि दिक्क लागिसक्यो अब त भनेर भनेसम्म राजीनामा दिएको एकजना महिला नेत्रीले पदबाट राजीनामा दिए त थाहा छ नि तपाईँलाई होइन। यसो गर्दा सिम्पथी बढेको भन्ने कुरा सोसियल मिडियामा होला, उनीहरूको मुखमा होला। जसरी एमालेका नेता कार्यकर्ताहरूले केपी ओली वाह वाह गरेर कराउँछ नि, त्यस्तै उनीहरूले त बरु केपी ओली ऊभन्दा धेरै ठिक छन्। कम्तीमा रविलाई यहाँसम्म पुऱ्याउने काम त केपी ओलीले गरे हो नि। दुईपल्ट गृहमन्त्री केपी ओलीले बनाइदिएको। त्यो हेर्नुहोस् है, त्यो रेडियोमा के टेलिभिजनमा काम गर्न लगाइदिएको केपी ओलीले, मैले पक्रेर लिएर गएर त्यहाँ लगाइदिएको, पैसा तिमीले दिनु पर्दैन, विज्ञापन गरेर खाऊ भनेर रहेछ नि त्यसरी होइन। त्यसरी यी सबै के यो हेर्दाखेरि के देखिन्छ भने नि, जुन थालमा खायो त्यही थालमा छेद गर्ने रवि भन्ने पनि भन्न सकिन्छ। किनभने जसले सहयोग गर्यो त्यसलाई लात हाने रविले कस्तो कस्तो शब्द प्रयोग गरे। त्यसले गर्दाखेरि बिचरा रविले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ त 1-2 महिना अहिले 4-5 महिना जेल पर्दै हुन्छ, मान्छे नमारेको आरोपमा 14 वर्ष जेल बसेको केपी ओली हो नि त। उसले मारेको होइन भन्ने कुरा त तपाईँले यसरी आरके मैनालीले भन्नु नपर्छ, ऊ मार्दा थिएन, तर नमारेको मान्छेलाई मारेको भनेर उसलाई 14 वर्ष जेल हाल्यो। जेल तपाईँ यस्तो पनि तपाईँलाई यस्तो त्यहाँ हिरो तरिकाले राखेको पनि थिएन उहाँलाई, उहाँ त जे खुट्टामा लगाएर खोर कताभित्र राखेको थियो होइन। अब त्यस्तो दुःख पाएको मान्छे तपाईँ के सोच्नुभयो? यसो टिभीमा एउटा समाचार भन्छु, मान्छेको बाहवाही लिइहाल्छु, अनि त्यो पनि टिभी खोल्न पनि फेरि मान्छेको त्यही मान्छेको त्यो मान्छे बिचरा कति सोझा मान्छेहरू नि त, हाम्रै पैसाको रजाइ गर्दैछ यसले, हाम्रै पैसाबाट यसले दिनैपल्ट रोस्ट खाँदैछ, पछि हाम्रो पैसा आउँदैन भन्ने कुरा त्यो बिचरा थाहै भएन। त्यसले रोस्ट खाँदा खाँदा टोयलेटमा कति हग्यो हेर्नुहोस् है त्यो पैसाले। पछि के भयो भनेदेखि बल्ल थाहा पायो जनताले, ए यसले त हाम्रै पैसाले पो खाएर मस्ती गरेको रहेछ भनेर। अब त्यो जनताले कति श्राप छ र, सबैको श्राप, पहिले त आफ्नो चेली श्रीमतीको श्राप लाग्छ हेर्नुहोस्। किन भगवान् छ नि त, जब ऐन कानुनले कारवाही हुँदैन तब के हुन्छ भने भगवान्ले कारवाही गर्छ भने मैले त्यो भएर गड रिभोल्युसन हुन्छ भन्ने गरेको छु क्या। नेपालमा गड रिभोल्युसन हुन्छ, गड रिभोल्युसनको भागीदार केही न केही रवि भइरहेका छन्, उनी पनि हुनुपर्छ, तर अरू पनि भ्रष्टाचारीहरूले त्यो हुनुपर्छ भनेर मलाई लाग्छ। तर यसो भन्दा फेरि राष्ट्रिय स्वतन्त्र पार्टी संस्थालाई म फेरि विरोध गर्दिनँ है, त्यो संस्था एकदम युनिक समयमा जन्मेको, पौष्टिक छ, पौष्टिक आहार खाएर त्यो तन्दुरुस्त छ, त त्यसको टाउको चाहिँ अलिकति के गर्नु पर्यो, अपरेसन गरेर फेर्नु पर्यो।
तपाईँलाई महत्त्वपूर्ण सामग्री विचारलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।